अमेरिका र बेलायतले युक्रेनलाई लामो दुरीको मिसाइल प्रयोगको अनुमति दिन अस्वीकार गरेको छ। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले वासिङटनमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको भेटवार्तापछि युक्रेनलाई रुसभित्र प्रहार गर्न लामो दुरीका मिसाइल प्रयोगको अनुमति दिने विषयमा कुनै पनि निर्णय नभएको जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई नेता बीचको भेटवार्ता युक्रेनलाई रुसभित्र प्रहार गर्न पश्चिमी मिसाइल प्रयोग गर्न अनुमति दिने कि नदिने विषयमा केन्द्रित रहे पनि कुनै औपचारिक निर्णय नभएको व्हाइट हाउसले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले मस्को आक्रमण गर्ने क्षमतालाई सीमित गर्न युक्रेनलाई लामो दुरीको मिसाइल प्रयोगको अनुमति दिन पश्चिमा राष्ट्रहरूलाई लामो समयदेखि आग्रह गर्दै आउनुभएको छ। बेलायती र अमेरिकी विदेश मन्त्रीले युक्रेन भ्रमणको बेला यस विषयमा सकारात्मक रहे पनि बाइडेन र स्टारमरले अनुमति नदिएको सहमति भएको हो। दुई नेताहरू बीच युक्रेनलाई समर्थन गर्ने नयाँ चरणहरूबारे समेत छलफल भएको बताइएको छ। पश्चिमा राष्ट्रहरूले युक्रेनलाई लामो दुरीको मिसाइल प्रयोगको अनुमति दिने बारे छलफल भइरहँदा पुटिनले रुस विरुद्ध पश्चिमा र नेटोले युद्ध गरेको अर्थ लाग्ने चेतावनी दिएपछि लडाईँ अझै भड्किन सक्ने भन्दै अमेरिका र बेलायतपछि हटेको हुन सक्ने विश्लेषण गरिएको छ। अमेरिकाले यसै वर्ष युक्रेनलाई लामो दुरीका मिसाइल उपलब्ध गराए पनि रुसभित्र आक्रमण गर्न अनुमति दिएको छैन। दुई नेता बीच इन्डो प्यासिफिक र मध्यपूर्व रुसलाई इरान र उत्तर कोरियाले घातक हतियार उपलब्ध गराइरहेको बारे पनि छलफल भएको व्हाइट हाउसले जनाएको छ। अमेरिकाले यसै वर्ष युक्रेनलाई लामो दुरीका मिसाइल उपलब्ध गराए पनि रुसभित्र आक्रमण गर्न अनुमति दिएको थिएन।